66 दिनसम्म पनि किन विस्तार भएन मन्त्री परिषद? कार्यदलले दिएको जिम्मेवारी शीर्ष नेताले सकेनन्, फेरि कार्यदललाई नै जिम्मा। युद्ध पर्यटन कि शान्तिको नाममा लुट, राज्यको आधा अर्ब रुपैयाँले कार्यकर्ता पोस्ने। संसद खुलाउने विषयमा सत्तापक्ष र प्रतिपक्षको दुईतिर मुख, कहाँसम्म तन्किएला त संवाद? विप्लव नेतृत्वको नेकपाको केन्द्रीय कमिटी बैठक बस्दै। मुख्यमन्त्री आचार्य विरुद्ध अविश्वास प्रस्ताव दर्ताको तयारी। नेपाललाई रातो सूचीबाट हटाउन बेलायत सरकारसँग माग। मलेसियाको कम्पनी छोडेर बेपत्ता भएका नेपाली कामदारलाई खोजी गर्न उजुरी दर्ता, एकै दिन दुईजनाको मृत्यु। नेपाल भारत संयुक्त सैनिक अभ्यास सुरु हुँदै। शेरबहादुर देउवाजीले धान्नै नसक्ने बोझ बोक्नु भएको छ भन्दै पौडेल। माधव नेपाल नेतृत्वको एकीकृत समाजवादीको कार्यालय बानेश्वरमा आजै उद्घाटन गरिँदै। नेपाल सरकारले किनेको 40 लाख मात्रा भेरोसेल खोप आज नेपाल आउँदै। अब हेर्नुहोस् पुरा समाचार। आदरणीय दर्शकवृन्द नमस्कार, तपाई यति बेला हेर्दै हुनुहुन्छ सुनौलो नेपाल युट्युब च्यानल। सदाका दिन जस्तै आज पनि देश तथा विदेशका ठूला अनि अति नै महत्त्वपूर्ण खबर लिएर उपस्थित भइसकेका छौँ। दर्शकवृन्द, खबरहरू निकै नै महत्त्वपूर्ण रहेका छन्, त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुहोला। यदि च्यानलमा तपाई नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकै रहेको बेल आइकन दबाएर हामीसँग निरन्तर रूपमा जोडिनुहोला। अब लागौँ प्रसङ्गतर्फ। असार 29 गते पद तथा गोपनीयताको शपथ लिएका प्रधानमन्त्री शेरबहादुर देउवाले सत्ता सम्हालेको आज 66 दिन पुग्यो। सुरुमा 5 सदस्यीय मन्त्रीमण्डल बनाएका देउवाले त्यसमा एकजना राज्य मन्त्री थपे। अहिले 25वटा मन्त्रालय यिनै 6 जनाले चलाइरहेका छन्। मन्त्री परिषद विस्तार गर्न पटक पटक बैठकहरू नबसेको होइन, तर हालसम्म टुङ्गो भने लागेको छैन। बिहिबार पनि प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा सत्तारूढ गठबन्धनका शीर्ष नेताको बैठक बस्यो। बैठकमा मन्त्रालयका विषयमा सहमति जुट्न सकेन। लामो प्रयास गर्दा पनि शीर्ष नेताले मन्त्रालयको बाँडफाँड टुङ्ग्याउन नसकेपछि सरकार सञ्चालनमा सहजीकरण गर्न गठन गरिएको कार्यदलको जिम्मा लगाइएको छ। मन्त्रालयको संख्या कुन दलले के आधारमा कति लिने भन्ने विषयमा टुङ्गो लगाउनै कार्यदललाई नै दिएका छौँ। बैठकमा सहभागी एक शीर्ष नेताले भने, यसअघि कार्यदलले मन्त्रालयको बाँडफाँड तथा मन्त्री टुङ्ग्याउने जिम्मा शीर्ष नेतालाई नै दिएको थियो। तर शीर्ष नेताहरू काङ्ग्रेस सभापति देउवा, माओवादी अध्यक्ष प्रचण्ड, नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव नेपाल र जसपाका अध्यक्ष उपेन्द्र यादवले टुङ्गो लगाउन नसकेपछि फेरि यसको जिम्मेवारी कार्यदलमा नै फर्केर आइपुगेको छ। काङ्ग्रेसका महामन्त्री पूर्णबहादुर खड्काको नेतृत्वमा गठित कार्यदलमा मिनेन्द्र रिजाल, रमेश लेखक, वर्तमान पुन, देव गुरुङ, राजेन्द्र श्रेष्ठ र महेन्द्र राय यादव सदस्य छन्। अब यो कार्यदलले मन्त्री परिषद विस्तारको टुङ्गो लगाउनेछ। राज्य सत्तामा आमूल परिवर्तनको नारा दिएर फागुन 1, 2052बाट सुरु भएको माओवादी सशस्त्र हिंसाको केन्द्र थियो रोल्पा। दशक लामो हिंसामा रोल्पामा 959 जनाको मृत्यु भयो, 33 जना अझै बेपत्ता छन्। घरबारविहीन घाइते तथा अपाङ्गको हिसाब नै छैन। तिनै मृतक र बेपत्ताहरूको सम्मानमा र द्वन्द्वकालीन सामरिक क्षेत्रको संरक्षण गरी युद्ध पर्यटकको विकास गर्न भन्दै बितेका एक दशकमा रोल्पामा झण्डै 52 करोड 32 लाख 11 हजार रुपैयाँ खर्च भइसकेको छ। तर व्यवस्थित योजना बेगर लहडमा सुरु गरिएको पर्यटन विकासले जिल्लामा गरिबी, अशिक्षा र स्वास्थ्य सेवालाई गिज्याइरहेको छ। गत भदौ 23 गतेदेखि सुरु भएको संसदको 9औं अधिवेशन सत्तापक्ष र प्रतिपक्षको विवादका कारण कोभाजनमा परेको छ। भदौ 29 गते सभामुखले जारी गरेको सूचना अनुसार असोज 4 गते अर्को बैठक बस्दैछ। सो बैठकले बजेट सम्बन्धी ठोस निर्णय गरेन भने सरकारले खर्च गर्ने र कर्मचारीले तलब पाउन सक्ने स्थिति छैन। तथापि यो बीचमा सत्तापक्ष र प्रतिपक्ष बीच सघन वार्ता र संवाद हुन सकेको छैन। असोज 4 गते बस्ने बैठकको पूर्व सन्ध्यामा संसदको गतिरोध हटाउनका लागि सत्तापक्ष र प्रतिपक्ष दल अनि सभामुख बीच संवादको ढोका अझैसम्म खुल्न सकेको छैन। सत्तापक्षले वार्ताको अग्रसरता नदिने र एमाले पनि सभामुखबाट भएको वार्ताको प्रयासलाई अस्वीकार गर्ने स्थिति यथावत छ। एमाले आफ्नो दलबाट कारबाही गरिएका 14 सांसदको सूचना टाँस गरी माग गरिएको छ। सूचना टाँस नगरे सभामुखले मार्ग प्रशस्त गर्नुपर्ने भन्दै एमाले घुमाउरो पारामा राजीनामा मागेको छ। उता अदालतमा मुद्दा विचाराधीन रहेको विषय संसदमा ल्याएर एमाले असंवैधानिक काम गरेको सत्तापक्षको आरोप छ। नेपाली सेनाले कोभिड-19 का कारण झण्डै 1.5 वर्षदेखि रोकिएको संयुक्त सैनिक अभ्यास सुरु गर्दैछ। भारतको पिथौरागढमा असोज 4 देखि 17 सम्म हुन लागेको नेपाल भारत 15औं सूर्यकिरण संयुक्त अभ्याससँगै रोकिएका सैनिक गतिविधिले निरन्तरता पाउन लागेका हुन्। सैनिक सम्पर्क वृद्धि गर्ने तथा सिप र कला आदान प्रदान गर्ने उद्देश्यले दशक यता मुख्य गरी भारत, अमेरिका, चीन र बेलायतसँग अभ्यास गर्दै आइरहेको छ। सैनिक प्रवक्ता तथा सहायक रथी सन्तोष बल्लभ पौडेलले कोभिड-19 का कारण रोकिएका सैनिक अभ्यास, तालिम, सेमिनार र अन्य गतिविधिलाई अब अघि बढाउन लागेको जानकारी दिए। उनले भारतसँग संयुक्त सैनिक अभ्यासका लागि नेपाली टोली असोज 2 मा पिथौरागढ पुग्ने जानकारी दिए। भारतसहित अन्य मुलुकसँग गरिँदै आएको संयुक्त सैनिक अभ्यास सम्बन्धलाई पनि ती देशका सेनासँग गृहकार्य गरेर अघि बढाउने उनले प्रश्न पारे। चीन र अमेरिकासँग संयुक्त अभ्यासको सम्बन्धमा गृहकार्य भइरहेको छ। अमेरिकासँग छिटै मिति तय हुनेछ भने चीनसँग केही समयपछि निर्णय गर्ने योजना रहेको छ, उनले बताएका छन्। महामारीका कारण नेपाललाई रातो सूचीबाट हटाउन गैर आवश्यक नेपाली संघ युकेले बेलायत सरकारलाई एक पत्र पठाउन माग गरेको छ। अध्यक्ष प्रेमगाहा मगरले पठाएको पत्रमा नेपाल र बेलायत बीचको भ्रमणमा देखिएका अव्यवहारिक मापदण्ड हटाउन अनुरोध गरिएको छ। बेलायती यातायात मन्त्री ग्रान्ट साप्सलाई सम्बोधन गरी लेखिएको उक्त पत्रमा भारतलाई रातो सूचीबाट हटाइएको तर कोरोनाको दर क्रमशः घटेको नेपाललाई अझै पनि राखिएकाले यो अव्यवहारिक रहेको उल्लेख गरिएको छ। एमालेबाट छुट्टिएर बनेको नेकपा एकीकृत समाजवादीले आफ्नो केन्द्रीय कार्यालय उद्घाटन गर्दैछ। पूर्व प्रधानमन्त्री माधव नेपाल नेतृत्वको सो पार्टीले केही बेरपछि आलोकनगरमा पार्टी कार्यालय उद्घाटन गर्न लागेको छ। पार्टी सचिवालयका अनुसार शुक्रबार कार्यालयको उद्घाटन गर्ने कार्यक्रम छ। कार्यक्रममा नयाँ पार्टीका शीर्ष नेताहरू उपस्थित हुनेछन्। कानुनी सङ्घर्षको बलमा प्रधानमन्त्री चयन भएका काङ्ग्रेस सभापति शेरबहादुर देउवा राजनीतिक अनिर्णयको बन्दी भएका छन्। प्रधानमन्त्री नियुक्ति भएको 66 दिनसम्म पनि मन्त्री परिषद विस्तार समेत गर्न सकेका छैनन्। उनको अक्षमताले राजनीतिक प्रशासन र आर्थिक रूपमा राज्य सुस्ताएको छ। अहिले पनि 17 मन्त्रालय प्रधानमन्त्रीको काँधमा छ, जसका कारण ती मन्त्रालयको कार्य सम्पादन प्रभावित भएको छ। आज सरकारले चीनसँग खरिद गरेको 44 लाख मात्रा कोभिड-19 विरुद्धको भेरोसेल खोप काठमाडौँ आउँदैछ। सरकारले पछिल्लो पटक चीन सरकारसँग खरिद गरेको 60 लाख भेरोसेल खोपमध्ये 16 लाख मात्रा आएको थियो। बाँकी रहेको 44 लाख डोज खोप आज आउन लागेको हो। खोप ल्याउन वरिष्ठ क्याप्टेन विजय लामाको नेतृत्वमा नेपाल वायुसेवा निगमको विमान बिहिबार राति बेजिङ उडेको थियो। खोप आए लगत्तै प्रदेश स्तरमा वितरण गरी तुरुन्त लगाउन सुरु गरिने सरकारी तयारी छ। अब थप 3 लाख मात्रा खोप नेपाली सेनाका लागि ल्याउने तयारी छ। खोपको सहजतासँगै कोरोना संक्रमण दर घट्न थालेपछि विश्वका कतिपय मुलुकले अन्तर्राष्ट्रिय उडानलाई नियमित गर्न थालेका छन्। खाडी मुलुकदेखि अमेरिकासम्मले नेपालसँगको उडान पनि पुनः सुचारू गरेका छन्। हवस् त दर्शकबिन, अहिलेलाई समाचार यति नै। फेरि पनि नयाँ नयाँ अपडेट लिएर उपस्थित हुनेछौँ। हामीलाई सुन्दै र हेर्दै गर्नुहोला। हवस् त, नमस्कार।